हजुरमाले चाहिँ एकदम राम्रो बनाउनु भयो है। यो बुढीले बनाएको, ल हेर्नुहोस् यहाँको।
यो पनि हो है, यो पनि हो मैले बनाएको।
यो एउटा चाहिँ अलि राम्रो भयो बुढीले बनायो होइन, तर यसमा अलिकति यो फुट्ला जस्तो यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो हजुरमाले बनाउनु भयो, ल देख्न सक्नुहुन्छ है। ल हेर्नुहोस् कति राम्रो छ है। ल हेर्नुहोस् हाम्रो 93 वर्ष भइसक्नुभयो हजुरमा है। आउँदैन भनेर भन्नुभएको थियो, पछि खै के जोस चलेर हजुरमा चाहिँ आएर बनाउनु भयो। उसले बनाउनु नजानेकोले आएको जस्तो है mummy. Hello guys, welcome back to my channel. I hope सबै सन्चै हुनुहुन्छ होला। म नि सन्चै आरामै छु है। त्यही हो, आज चाहिँ हाम्रो यमारी पुनी है, यसलाई चाहिँ मतिना डे पनि भनिन्छ। भन्नाले मतिना डे भनेको चाहिँ भ्यालेन्टाइन डे के, डे भनेको चाहिँ दिन हो क्यारे है। त्यही हो, अब नेवारबाट दुई तिनवटा प्रनाउन्स हुन्छ कि डे भनेको देश पनि हो है। अनि त्यही हो, त्यस्तै जस्तो लाग्यो मलाई चाहिँ। अनि त्यही हो, अब अहिले चाहिँ समय समय खाइयो है, बसियो। यमारी चाहिँ पाकेको छैन, किन भन्दाखेरि हिजै खाइसकेको थिएँ, अनि त्यो धेरै खान पनि मन लाग्दैन है। अनि त्यही भएर अब दिउँसोतिर पकाउनुहुन्छ होला सायद। अहिले समय समय खाएर अलि यसो रेडबुल सेडबुल हानेर अलिअलि ठिक्क भइरहेछ है। त्यही हो, अनि सबैलाई शुभकामना है। अनि नेवारहरू सबैले खुवाइदिनु होला, छेत्री बाहुन तामाङ मगर गुरुङ ए शेर्पा सबैलाई खुवाइदिनु होला है। यो प्रायः जसो नेवारकोमा पाक्छ, तर आजभोलि रेस्टुरेन्टहरू सबैमा पाक्छ है। त्यही हो, सबैले खाइरहेको पनि हुन्छ। त्यही हो, आजको दिन चाहिँ के कस्तो हुन्छ हेर्दै बस्नु होला, किप वाचिङ है त गाइस। ल यो त साथीहरू, अहिले चाहिँ ट्याक्क घरबाट निस्किँदैछु म है। घडी एउटा बनाउनु पर्ने भयो। हेलो भतिज, के छ? अनि त्यही हो, साथीकोमा जाँदैछु। त्यहाँ चाहिँ खतरा पाराले बनाउँछ होला। ट्रिपल इन्जिनवाला घडी भएकोले जहाँ पाइ त्यहीँ बनाउनै नसक्ने कि मान्छेहरूले है, बिगारे बिगारे मात्र भयो। अब जाँदैछु, त्यही हो, हेर्दै बस्नु होला है त गाइस। साथीहरू, हामी चाहिँ हाम्रो भाइ साहब दाई है, मान्छे चाहिँ मभन्दा दाई हो, तर हामी चाहिँ भाइ साहब भनेर बोलाउँछ हाम्रो होइन। अनि तपाईँहरूलाई मोबाइलको कभर सभर चाहियो भने, मोबाइल सोबाइल बनाउनु पऱ्यो भने, घडी सामान चाहियो भने यहाँ घडीहरू पनि छ है, चाहियो भने आउनु होला है तपाईँहरू। यहाँ त्यहाँ कलाएर यो हो है, ठ्याक्कै यो पिपल बोटसँगै छ है। यो हाम्रो क्वाठेको जाने बाटोमा। के छ भाइ, ठिक छ? ल मेरो भ्लगमा स्वागत छ है तिमीलाई नि। ल है, यही बस्छ ल, यहाँ आउनु होला है। अब यहाँ सबै छ, स्पिकरदेखि लिएर लाइट साइटदेखि लिएर तपाईँहरूलाई चाहिने फोन सोन सबै छ है। त्यही आइदिनु होला, सपोर्ट गर्नुपर्छ आफ्नो ठाउँको मान्छेलाई। त्यहाँ लाएर के भएछ त मेरो घडी? ट्रिपल इन्जिन घडी चाहिँ गाह्रो हुने कि, अनि एक ठाउँ बनाउनु दिएको थिएँ, बिग्रियो, अब त्यही भएर यहाँ ल्याएँ है। ल है त साथीहरू, ट्रिपल इन्जिनमा चाहिँ यस्तो हुन्छ है, देख्न सक्नुहुन्छ है। यो एउटा, दुईवटा होइन, तिनवटा, यो तिनवटा मेसिन हो यो चाहिँ। त्यही हो, जस्तो दामी घडी थियो यार, खत्तम पारिदियो यार। अब यहाँ नि बनाउनु गाह्रो छ अरे, अब उसले लगेर बनाएर ल्याइदिन्छु भनेको छ होइन। यहाँ चाहिँ महँगो सस्तो जे पनि भन्छ है घडी चाहिँ, तपाईँहरूलाई चाहियो भने यहाँ घडीहरू पनि छ है, यहाँ पार्टी वेयर घडीहरू सबै छ, आइदिनु होला। अब चाहिँ टक्क लगाएर निस्किन्छौँ हामी, त्यही हो। ल यता हाम्रो भाइ नि आइसकेको छ। ल दाईको भ्लगमा स्वागत छ तिमीलाई।
ल धन्यवाद। ल कङ्ग्रेचुलेसन दाइ तपाईँलाई।
ल हाम्रो दाइ नि आइसक्नु भएको छ, धन्यवाद। के कङ्ग्रेचुलेसन यमारी पुनीको। ल यता साथीहरू, म चाहिँ अहिले घर आइसकेँ है। यो चाहिँ हाम्रो चाकु बुढीले बनाउँदैछ, मा हुनुहुन्छ है, मम्मी चाहिँ उता किचनमा हुनुहुन्छ, दाइ भाउजू चाहिँ बाहिर जानुभएको छ। अब चिसो खाएर बनाऊ भनेको मान्दै मान्दैन, यस्तो हुनुपर्छ है बुढी भन्ने चाहिँ, यस्तो काम गर्ने चाहिँ होइन, होइन त बेबी? ल अब जे होस् बनाउनु चाहिँ आउने रहेछ, तर त्यो मोटो भयो कि, हामीले यो मोटो खाँदैन नि, यो टन्न राख्छ, त्यो पातलो हुनुपर्छ कि। मम्मीलाई सोध्दा त्यो एकचोटि, तर बनाऊ न, त्यो तिमीलाई कस्तो आउँछ। ल टाइम ल्याप्स हेर्नु होला। ल है त साथीहरू, बुढीले चाहिँ यस्तो बनायो है, देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यही हो, ल जे होस् दामी नै हुन्छ है। त्यही हो, अब यो मारी स्यमारी बन्दैछ, बिहान अरूले खाएर गइसकेको छ, अरूले चाहिँ हामीले त हिजै खाइसक्यो होइन बुढी।
हो।
अनि त्यही हो, हाम्रो चाहिँ आज अलिक ढिला हुन्छ। अब यसपालि साथीहरूलाई पनि दिइन्न, सबैलाई माफ गर्नु होला, किनकि यसपालि पिठो एकदम कम ल्याइयो, किन भन्दाखेरि मिसिन बिग्रिएको थियो अरे त्यहाँ है, त्यही कारणले चाहिँ अलिक थोरै आयो पिठो, अनि थोरै खान्छौँ। हिजो नि धेरै खायो नि, जम्मा एउटा मात्र खायो। तिमीले कतिवटा खायो बे?
तिनवटा।
उसले तिनवटा खाएछ कि फेरि, ए म नभएको मौका छोपेर है।
त्यही हो ल, यो चाहिँ चामलको पिठो है, त्यसबाट बनाउने। त्यही हो, अब एकछिनमा भेटौँला है त गाइज। साथीहरू हाम्रो माले नि यमारी बनाउँदैछ है। पहिलाको मा त 90+ भइसक्यो है, त्यही नै काम गरिराख्नु भएको छ कि। हामी चाहिँ अल्छीको पोकै यसरी ढलेर बस्यो जहिले है, जहिले बाइकमा घुर्रे यता उता। पहिलाको मान्छेहरू हेर्नु यहाँ कस्तो खतरा छ है।
हेर कस्तो भयो, राम्रो भएन कि?
बुढी चाहिँ त्यहाँ कुरा गर्दैछ छोरीसँग।
छैन।
त्यही हो, मम्मी चाहिँ उता किचनमा हुनुहुन्छ है साथीहरू। दाइ भाउजू चाहिँ बाहिर जानु भएको छ, भतिज पनि। त्यही मेरो हजुरमाले चाहिँ एकदम राम्रो बनाउनु भयो है। यो बुढीले बनाएको ल हेर्नुहोस् यहाँको।
यो पनि हो है, यो पनि हो मैले बनाएको।
यो एउटा चाहिँ अलि राम्रो भयो बुढीले बनायो होइन, तर यसमा अलिकति यो फुट्ला जस्तो यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो हजुरमाले बनाउनु भयो, ल देख्न सक्नुहुन्छ है। ल हेर्नुहोस् कति राम्रो छ है। ल हेर्नुहोस् हाम्रो 93 वर्ष भइसक्नुभयो हजुरमा है। आउँदैन भनेर भन्नुभएको थियो, पछि खै के जोस चलेर हजुरमा चाहिँ आएर बनाउनु भयो। उसले बनाउनु नजानेकोले आएको जस्तो है मम्मी। हेर्नु त यहाँ बुढीले बनायो भने बुढी माउले बनाएको राम्रो छ ल
तिमी पनि भ्लग बनाएको रिस उठ्छ।
है मम्मी। अँ ल रिस उठ्यो अरे। अब बुहारीलाई झन् कस्तो डेन्जर रिस उठ्यो होला कि, उसको क्या बिल्ला भइदिरहेको छ यहाँ। हजुरमाले यत्रो वर्षमा राम्रो बनायो भनेर। मम्मीले चाहिँ दामी बनाउनुहुन्छ है। मम्मीले चाहिँ जे होस् हामीले सधैँ खाइराख्ने नै है, त्यो ऊहरू ठ्याक्कै मिल्छ कि।
जान्दैन जान्दैन।
मम्मीले बनाएको चाहिँ त्यो के भन्छ अरे, चाकु नि अलिक बढी हाल्नुहुन्छ, अनि त्यो मैदा नि अलिक पातलो कि, त्यो मोमोको जस्तो हुन्छ नि त्यो चाहिँ अलिक पातलो हुन्छ, खाना मिठो हुन्छ कि। बुढीले चाहिँ अलिक मोटो बनाउनु रहेछ, अलिक सिकाइदिनु है मम्मी। त्यही सक्नुहुन्छ तपाईँहरूले।
तेल पनि हाल्नुपर्ने रहेछ।
तेल भयो भने औँलामा पिप्ने हुँदैन नि, प्याप प्याप हाल्दैन।
खै मलाई थाहा नै छैन नि, तास्दिनु हुने कि। ल 93 years old है my grandma. ल बन्दैछ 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 बन्दैछ,
म ग्यासिन कि लाके मटे लाटो के अलिक टी बोले हाल्नु
यता नि बन्दैछ यता नि बन्दैछ।
हजुर।
ल रेडी भयो है,
गाटा देखे मस राम्रो छैन, मान्छेले कमेन्ट गर्ला नि के गरी बनाएको भनेर होइन।
राम्रो छ जस्तो नि। ल माले दामी बनाएछ नि। ल ल कस्तो राम्रो छ ल। अहिले चाहिँ म हाम्रो बिकी दाईको सुनभन्दा कम छैन, हराएमा डर छैन, हाम्रो दाईको पसलमा आएर बसिसकेको छु है। किन भन्दाखेरि तपाईँहरूलाई देखाउनको लागि है, यो यमारी चाकु भन्ने चाहिँ ल सुन चाहियो भने आउनु है, नक्कली सुनभन्दा कम छैन, हराएमा डर छैन। ल क्वालिटी छानी छानी मेरो भ्लग हेरेर आउनेहरूलाई 50% डिस्काउन्ट होइन त दाइ? ल 60% रे हजुर। ल भइगयो ल तपाईँहरूलाई। ल यहाँबाट आउँदैछ है। ए यो उता लाने रहेछ, अहिले फर्केर आउने बेला चाहिँ देखाउँला। यो चाहिँ हाम्रो यमारी है, के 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 पैसा सैसा के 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 राख्नुहुन्छ है, अनि उहाँहरूको प्रोग्राम के को लागि गर्नुहुन्छ होला, तर केही छैन यार यसमा। तर यो चाहिँ मनिषजी पनि गर्थ्यो पहिला, यसपालि चाहिँ चिरेमुनि बच्चाले गर्यो है।
डन कि के रे?
उल्टे
छोटे डन कहाँ गएर आएको? कहाँ गएर आएको?
जात्रामा आएको नि।
जात्रामा गएर आएको? यमारी माग्न आएको हो? के पायो त? यो दिएर पठाइदियो हो क्या हो?
यता आइज। ए यसको नाम चाहिँ आरिस।
आरुष के छ? आरुष ठिक छ है।
ठिक छ।
यो चाहिँ ज्योतिर्लिङ्गेश्वर बाजा खल, यो चाहिँ शिरोमणि पूजा है। पहिला चाहिँ टोनीमा नेवा पूजा के के नि आउँथ्यो जस्तो, तर त्यो बाजा होइन, यो चाहिँ अलिक दामी पारामा ल्याएर रहेछ है। हेलो, के छ भाइ? खाजा खायो? खाइसक्यो यार। तिमीलाई के थाहा छ आजको दिनमा? के थाहा छ? यो किन आउँछ थाहा छ होइन?
यो मारी माग्न, यो मारी माग्न आउँछ।
हो ल ठिक छ। यसपालि कतिवटा? दुईवटा कि तिनवटा?
हजुर
यसपालि दुईवटा कि तिनवटा?
खै धेरै मलाई थाहा जाउँ आउनु त।
थाहा छैन? ल भाइ ल, बिस्तारै है त। ल त्यही है। ल है त साथीहरू, हामी चाहिँ अहिले ट्याक्क लाएर निस्किसक्यो है। अब टक्क लाएर दिले दाई नै आउनु भएको रहेछ। अब हाम्रो दिले दाई, म, हाम्रो बिकी दाई, बिली भ्लग्स है, बिली भ्लग्स, बिली भ्लग्स दाई यसो चेकआउट हानिदिनु होला। बुढाले भ्लगै राख्न छोड्यो, खै के गरे हो है। झन् खतरा आउँछ भने भनेको बुढाले के गरे हो, के गरे हो।
यो नयाँ बाइक ल्याएछ, नयाँ बाइक आइसक्यो।
नयाँ बाइक ल दाईलाई कङ्ग्रेचुलेसन्स है। नयाँ बाइक, नयाँ ल्यापटप, नयाँ गोप्रो। कार चाहिँ पुरानै हो, दाइले कार पनि अब नयाँ किन्न बेर लाग्दैन, त्यही हो है। हेलो सोली, माथि माइल दाईकोमा। ल त्यही हो है, जाउँ दाइ। अब हामी चाहिँ माइल दाईकोमा जान्छौँ टक्क लाएर है। सबैको नयाँ नयाँ छ, मेरो चाहिँ नयाँ बुढी,
यो पन्जा, नयाँ पन्जा होइन, मेरो त नयाँ।
नयाँ पन्जा। ल है त साथीहरू, हामीलाई माइल दाईले यमारी नि उ गर्नुभयो।
हजुर, यो मरि कुनी।
यमारीको कलरै अर्कै रहेछ यार। ए भाङ परेर रहेछ नि। दाईको मोमो चाहिँ एकै, यमारी चाहिँ चाकु निस्केछ दुइटामा, फुट्या रहेछ बोइल धेरै भएर। ल हान्नु दाईहरू, म चाहिँ हान्दिनँ है। हामी चाहिँ खाजा खाएर फर्किँदैछौँ है। त्यही हो नेपालीको खाजा मोमो है। अनि यमारी नि पायो दिदी। हेलो हाम्रो मेरो दिदी र दाई। अब खासमा भन्नु भयो दिदी नै भन्ने, पहिलादेखि दिदी मान्ने भएर है यतैको हुनुहुन्छ, त्यही भएर यस्तै भयो। यहाँ के भएछ? हेलो मिस दाई, सन्चै हुनुहुन्छ दाई? हस् दाई, यतै दाई घुमघाम। हस् दाई, हस्। त्यही हो, अब चाहिँ जान्छौँ हामी है। अब त्यही हो, अब घर जान्छु, खाजासाजा खान्छु, खाना खाँदा भुँडी लागिसक्यो। ल है त साथीहरू, घरको खाजा है यही हो, अब खाइन्छ। अनि त्यही हो, बाहिर गयो भने गयो, गएन भने चाहिँ हाम्रो भ्लग यहीँ सिद्धिन्छ। भिडियोलाई मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। किप वाचिङ है त गाइज।